सिनेमामा काम गर्ने एउटा व्यक्तिको हैसियतले चाहिँ हामी कहिले पनि कुनै पनि ठाउँलाई अवहेलना चाहिँ गर्दैनौँ। हाम्रो लागि जति पुरानो, जति ऐतिहासिक र जति पछाडि राखिएको ठाउँ हुन्छ, उति नै महत्त्वपूर्ण भएर आउँछ सिनेमाको दृष्टिकोणबाट, किनभने त्यहाँका कथाहरू छोइएका पनि हुँदैनन्, त्यति प्योर ठाउँ हो। र यो फिल्म गर्दाखेरि नै मैले कता कता कर्णालीमा बाँच्ने मौका चाहिँ पाएँ फिल्म बुलाकीबाट, जसले बेस्ट फिल्मको एउटा अवार्ड पनि प्राप्त गर्यो। यो हामी सबैको लागि एउटा उपाधि नै हो भन्छु, हामी सबैको लागि एउटा सफलता नै हो भन्छु, किनभने कता न कता हामीले कर्णालीमा एक किसिमको प्रकाश पार्ने कोसिस चाहिँ गऱ्यौँ यो सिनेमा मार्फत।
हामीहरू कर्णाली जाँदै गर्दाखेरि एकदमै धेरै उत्साहित थियौँ, किनभने कर्णाली यस्तो रिजन छ, फिल्म बन्दै गर्दाखेरि आइदर त्यो क्यारेक्टर बेस्ड फिल्म बनिरहेछ या कथा बेस्ड बनिरहेको हुन्छ होइन। कर्णालीमा हेर्दाखेरि कथाहरू पनि नयाँ नयाँ छ, चरित्रहरू पनि नयाँ नयाँ भेट्न सकिन्छ कर्णालीमा। त्यो being a film maker Dinesh sir, Shiv sir हामीहरूलाई रिलेट गर्न सक्छ। कर्णाली स्टिल एकदमै धेरै एक्सप्लोर गर्न बाँकी ठाउँ छ। चक्रदाजीसँग हामीहरू लगभग सहकार्य भएको 8-10, कति भयो, हामी 10 वर्ष जस्तो हुन लागिसक्यो होइन, प्रेमी टूको बेलादेखिको। सो हामीहरू एकदमै धेरै एउटा कम्फर्टमा छौँ अनि एकअर्कालाई बुझ्ने इन्टेन्सनको कुरा पनि हुन्छ होइन। चक्रदाजीको इन्टेन्सन जहिले पनि समाजको उन्नति, बेहतर त्यो प्रगति हुन्छ, त्यसलाई के भन्छ, अब जस्तै उहाँहरूको बागमतीको अभियानको कुराहरू भयो, उहाँको पहिलाको पास्ट एक्टिभिटी, सोसल एक्टिभिस्टको रूपमा मैले चिन्ने गरेको छु होइन। फिल्म मेकर त फिल्म या फिल्म इन्थुजियास्ट त छँदैछ, हुनुहुन्छ नै, त्यो बाहेक पनि उहाँ एकदमै सोसल एक्टिभिस्टको रूपमा हुनुहुन्छ र चक्रदाजीले मलाई अफर गर्दै गर्दा, यो चिजहरू अप्रोच गर्दै गर्दा म एकदमै एक्साइटेड, किनभने this is something related to फिल्मलाई पनि फाइदा त छँदैछ, तर एउटा सोसल एङ्गलबाट पनि someone like him can lead it जस्तो लागिरहेको छ है।
हामी पनि निजी क्षेत्रबाट लागि नै रहेको छौँ। ती कुराहरूलाई हामीले चेन्ज गर्न सक्यो भने चाहिँ साँच्चीकै कर्णालीमा इन्भेस्ट गर्ने हो भने चाहिँ त्यो क्षेत्र मात्र होइन, राज्यको आर्थिक अवस्थामा सुधार आउँछ। जुन अहिले व्यापार घाटा भइरहेको छ, जुन अहिले निजी क्षेत्र एउटा धराशय भइरहेको छ, यस्तो बेलामा चाहिँ त्यहाँमा चाहिँ यो तिनवटा क्षेत्रमा हुन त ऊर्जा सेक्टर अगाडि बढिसकेको छ, अहिले हामी एक्सपोर्टतर्फ पनि गइसकेको छौँ, तर जडीबुटी र एग्रिकल्चर जसको चाहिँ हामीले अहिले भारतमा चाहिँ जान्छ त्यो प्रोसेस भएर त्यहाँबाट हामी इन्डियन रुपिसमा कमाउँछौँ भने उनीहरूले चाहिँ डलरमा कमाइरहेको हुन्छ। त्यस कारण त्यसलाई किन why not हामी पनि डलरमा कमाउने, त्यो क्षेत्र त्यसको लागि पनि धनी हो। र भोलि गएर हामीले त्यहाँ पर्यटकहरू ल्याउन सक्यो भने चाहिँ त्यो समग्र त्यहाँको ह्यान्डिक्राफ्ट, त्यहाँको जडीबुटी र त्यहाँको हरेक किसिमको चाहिँ विकास हुन्छ र हामी त्यसलाई चाहिँ आर्थिक रूपमा परिचालन गर्न सक्छौँ जस्तो लाग्छ। र फिल्म इन्डस्ट्रीको चाहिँ एउटा एकदमै त्यहाँ एउटा एकदमै अप्रोप्रिएट प्लेस पनि छ। कसरी हामीले चाहिँ बाहिरबाट चाहिँ एउटा फिल्म को सुटिङहरू वर्षमा एउटा मात्रै हामीले इन्डियाबाट सुटिङ गर्न पायो भने पनि कत्रो हाम्रो लागि चाहिँ एउटा उपलब्ध पनि हुन्छ होइन। Not only national, internationally पनि यो जान सक्छ।